होस् अर्ग्यानिक निङ्रो मात्र 50 रुपियाँ मुठा।
कसरी? कति? 50 किन भन्नुभयो?
यो होइन नि, लाठे बाटो घाटो अघि नै हेर्नुभयो कति गाह्रो थियो, ठाउँ ठाउँमा स्विमिङ गर्नुपर्छ, त्यही भएको कारणले ज्यानको बाजी पो लाएर आएको त।
महँगो भयो। ए अँ।
सम्झे छैन यार, निङ्रो पाउँदै पाइन, हातमै छैन अलिकति पनि। अनि यताबाट हिँड्छौँ हामी चाहिँ यसरी, मान्छेहरू यसै हिँड्छ होइन, किनकि यहाँबाट त इम्पोसिबल। यो परको बस्ती चाहिँ सुपारी बोटे हो हजुरहरू होइन, यो परको है, एक्सट्रिम देखाएको होइन, फेरि हातमा आइगयो। अनि त्यो परको चाहिँ मास्ताला है, ऊ त्यो हात्ती ढुङ्गे। ट्यान। हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै, मेरो परिवार सबैजना होइन। सो फाइनली अनि आजको ब्लग चाहिँ जस्ट बिहानैबाट होइन, रातभरि पानी यस्तो खतरा आयो, त्यही भएर काममा पनि जान सकिएन। अनि अहिले चाहिँ हामी उठेर होइन घरमै छौँ सबैजना। Welcome छ आमालाई ब्लगमा।
Welcome.
ल त्यही हो। अनि हाम्रोमा चाहिँ आज चाहिँ स्पेसल होइन, हाम्रो गाई ब्याइरहेछ, यहाँ पर ब्याइरहेछ यसले बाछै ब्याएछ होइन। यो पालि पनि हुन्छ नि, अस्ति पनि बाछै ब्याएको थियो, त्यो बाछा चाहिँ बेचियो होइन, फेरि ब्याइरहेछ।
छेउमै लगेर देखा न हौ।
यस्तो थाहा भएको भए एक हल हुन्थ्यो नि यहाँ चाहिँ होइन, नगरौँ होला, छेउमा नजाउँ, किनकि त्यो अलिक सुत्केरी छ नि त, त्यही भएर त्यसलाई अहिले छेउमा नजाउँ। छोरो welcome छोरो, यता हेर,
उजी उजी भयो।
यता हेलो गर न, यता छोरो भिडियोमा हेलो गर। म पनि कम्तीको भाउ खाने भएको छैन। सो नि अहिले चाहिँ हामी निङ्रो खोज्नु जानु आँटेको। अघि बिहानै हुन्छ नि उठेर ऊ त्यो डाँडातिर होइन, त्यो डाँडातिर म च्याउ खोज्नु गएको। आजसँग तिनचोटि भयो, तिनचोटि नै म हिस्सा परेँ क्या, पाउँदै पाएन। अनि त्यही भएको कारणले अब निङ्रो खोज्नु जाने। यी गाईको बिगौती चाहिँ अघि मैले एक दुई चम्ची खाएँ होइन, त्यो सकसक भएर खाइनँ धेरै।
बुबा आमा खाने?
आमामामा भातै हो यो।
के खाने?
ल त्यही हो। अनि म चाहिँ घरबाट निस्किनु आँटेको अहिले। सो गाइज अनि मैले चाहिँ खानासाना केही पनि खाइनँ होइन, त्यही हो, बुढीले चाहिँ खाएर जानु नि भन्दै थियो। त्यो तपाईँहरूले भात देखिहाल्नु नि, भर्खरै भर्सिँदै थियो, मतलब पानी सुकिरहेको थियो होइन। अनि त्यो भर्सिँदा त्यसपछि के तातो भात फेरि खासै खानै मन लाग्दैन क्या मलाई चाहिँ। फेरि के भएको, चिसो भात मात्रै अलिक मजा लाग्छ खानु होइन, सेलिएपछि तातो त आमामामा जिब्रै पिल्साउँछ जस्तो हुन्छ, त्यही भएर मलाई खासै स्वादमा लाग्दैन। त्यही भएर म चाहिँ नखाएको होइन। माथितिर दोकानबाट यसो पाउरोटीहरू टोक्दै जाउँ ल। यी ओठहरू छ नि हजुरहरू, यो ओठहरूले मिठो मिठो खानु नखोजेको त होइन नि, छाकै पछि मासै भए पनि यो ओठले नाइ भन्दैन क्या। तर फाइनली अनि हामी चाहिँ है साथीसँग भेट भइसक्यो। Welcome छ तिमीलाई मेरो ब्लगमा। ल किन हातै जोड्यौ त अनि?
आज हामी दाजुभाइ आउँछौँ भनेको, सुनिलले के भन्नु नले है भाग पर्दैन, तिमी एक्लै आऊ भनेर म चाहिँ एक्लै आएको छु। झोला गए।
झोला छ सेपरेटली। आज मैले ठुलो झोला बोकिनँ, सानो चाहिँ 5 वटा बोकिरहेको छु क्या। अनि दाजुभाइ आउने प्लान गर्दै रहेछ, त्यो निङ्रो खोज्ने स्पोट फेरि सानो छ क्या त्यो। अनि त्यो अर्को खालको निङ्रो त मलाई लोभ भएन कि, त्यो एउटा छ क्या त्यो मिठो खालको निङ्रो। अनि दुईजना दाजुभाइ पस्थ्यो भन्दा नि तिन भागको दुई भाग उता जान्छ, एक भाग मात्र मैले पाउने भएँ होइन। दुईजना एकजनाले कहाँ मिल्छ, निन्जा टेक्निक लाएर उतै रोकिदिएँ होइन, बरु माथि यसो मिलौँ न भनेर। अनि त्यही भएर उसलाई मात्रै बोलाएँ, हामी दुईजना जाँदैछौँ अब। त्यही होला, उसको पनि त्यही हो हजुर। यो ओठहरूले मिठो मिठो त खानु खोज्छ, छाकेपछि ओठले पनि मासु पाएको भए छोड्दैन, मलाई थाहा छ।
मासु।
तर किन निङ्रोमा त हो, मैले भनेको त त्यही हो क्या समस्या, because money is.
अहिले सिरानीमा यति भएको भए तिमी पनि जाऊ सम्झी, तिमी एक्लै लैजाऊ निङ्रो खाऊ।
अलिक भ्याउँदै छुइनँ,
म भ्याउनु त भ्याउँछु, तिम्रो चित्त दुख्छ होला, तिमी नै खाऊ, छोडिदिए तिमीले त्यसरी मन
धेरैमा धेरै म साथी भए पनि गइदिन्छु तिमीलाई नै, अनि हरेस हुन्छ होस् नजाऊ भन्छ भने। त्यही हजुरहरू। अनि रातभरि पानी आएको थियो, तर खोला चाहिँ यहाँ चाहिँ खासै छैन होइन। हुन त माथिदेखि नहर लान्छ होइन पैनी, त्यो थुनेर पनि हुनसक्छ। के कस्तो छ खोलाहरू, त्यो बाटोघाटो त तपाईँहरूलाई म देखाइ नै हाल्छु,
बाटो लास्ट बिग्रेछ भनेको होइन,
बिग्रेको छ त्यही त। नि अहिले देखाइहाल्छु। अब मलाई पो थाहा छ त, यता क्यामेरामा त थाहा छैन नि त, मतलब उहाँहरूलाई त त्यो कुरो पनि देखाउनु पऱ्यो नि त।
मलाई पनि थाहा छैन नि अब कस्तो छ।
तिमी पनि धेरै दिन भन्नु अगाडि म चाहिँ गइबस्छु क्या। सो त्यही भएको कारणले एकछिनमा बाटोघाटोहरू पनि म देखाउँछु है त। आधी हुरी आउँदा म भन्छु तिम्रो छारी, गाउन त उता आउँदैन हौ। यो चाहिँ किन भनेको भन्नु न हजुरहरू, यहाँनिर सामान किनिरहेको छ क्या उसले, एक्सट्रिमहरू के के खानेकुरा, त्यही भएर उसलाई फुरुक्क पारेको मात्रै हो क्या।
ए मेरो साथी सुनिलको लागि स्पाइसी अनि साथमा सिङ्गल, यो तिम्रो यो मेरो।
यहाँ छ हजुर।
मेरो साथीलाई मैले नै पैसा तिरेँ, किन यसरी गर्यो, आफू आफू तिरौँ भन्दै थियो। अब सुनिल भनेको मान्छे साह्रै राम्रो मान्छे, सङ्गत गर्नुहोस् अनि मात्रै थाहा हुन्छ हजुरहरू। त्यो नक्कली आँसु झाऱ्यो भने चाहिँ भरे फेरि भाग पर्छ।
यति साह्रो त मलाई मेरो बुढीले पनि बुझेको छैन होला।
साँच्ची
नौटङ्की अति नै चाहिँ नगरौँ न मलाई, जे होस् खुसी छु भन्नु खोजेको मात्रै हो क्या। मेरोमा एउटा एक्सट्रिमको हालौँ न भनेको मानेन, खोइ किन हो होइन। हुन त मान्छे बाटो छ, तर मलाई माया गरेर भन्नु होइन, ठिकै छ, राम्रै कुरो हो।
होइन होइन, यो चाहिँ अब हृदयबाट भन्नुपर्दा चाहिँ एकचोटि स्वामी चोकमा खर्च गरेको बिर्सिँदिनँ, मसँग थिएन त्यति बेला, तर तिमीले खिलायो त्यति मलाई थुक्पा एक्स्ट्रा।
त्यो छोडा होइन, यत्रै भए पनि रोपिराख्दा फल्दो रहेछ भन्ने चाहिँ प्रश्न हुन्छ। त्यो एनिवे त्यो कुरा छोडिदिउँ होइन, साथीभाइमा त्यो हुने कुरा भइरहन्छ।
जहिले त्यही कुरा।
अब भनेको चाहिँ हाम्रो पहाड पाखाको बाटो सुरु हुन्छ हजुरहरू होइन।
तर तिमीले हात्तीढुङ्गेमा भनेको 10 सम्झिरहेको छु म, कत्रो छ।
साँच्ची भनेको त यता दुई मान्छे डुब्छ यार। म त पौडिनु पनि खासै आउँदैन, म त खेल्दिनँ त्यस्तोमा त पाखा पाखा गङ्गटा जस्तो लाग्दिन्छु।
म पनि त कहाँ भिज्छु त म,
तिम्रो पनि मलाई थाहा छ खासै सक्दैनौ तिमी, एकछिन मात्रै हो।
भिज्दिनँ म।
अब चाहिँ हजुरहरू हाम्रो दुःखको दिन सुरु हुनेवाला छ। किन भन्दाखेरि यस्तो छ है खोला चाहिँ, राति भलबाडी आएर हेर्नु नि यस्तो हिलो हिलो होइन, मान्छेहरू पनि हिँड्नु छोड्दैन किनकि यता उँभो पनि घर बस्ती छ होइन। त्यतातिरको मान्छेले भनेको ओइ ढाँट्छौ, यता उँभोतिरको मान्छेले रासिन पानी खाने यतै झर्ने हो नि त। अनि त्यही भएको कारणले मान्छेहरू चाहिँ ओहोरदोहोर भइ नै रहन्छ। यस्तो छ। यो त सुरुवात हो हजुरहरू, बाटो खराब छ अझै पनि, हामी देखाउँदै जान्छौँ नि। तपाईँहरूले देख्दा हामीलाई कति रमाइलो देख्नुहुन्छ होला, निङ्रो खोज्नु गएको रमाइलो। हेर्नु नि यसरी डुब्दै जानुपर्छ। म बजिया अग्लो छु र त्यति छ मेरो फिला फिला, पुरा खुट्टा मुनि नङले त्यो यस्तो उयो तन्केर हिँडिरहेको छु क्या, नत्र यहाँ भिजिहाल्थ्यो हाम्रो कट्टुहरू। यो रुगा मार्गीले अलिक तनाव दिइरहेको छ हजुरहरू मलाई चाहिँ नि। अनि त्यही भएर घरमा बसिरहेको भने झन् साह्रो हुन्छ भनेर चाहिँ म चाहिँ साथीसँग निस्केको हो है। अनि खै के हो के हो यो,
मलाई पनि मार्गीले समाएको छ।
समाओस् हो, मलाई समाउँदा तिमीलाई पनि समाउनै पर्छ। अहिले चाहिँ हामी ठक्क यो मास्ताला भन्ने ठाउँमा आइपुग्यौँ होइन। अनि ठक्क सम्धीले चाहिँ यहाँनिर अनि भान्जालाई बोकेर आउँदैछ होइन। भान्जा भन्नाले उसको काकाको छोरी, यानि कि दिदीको छोरा, मेरो पनि भान्जै पर्छ। अनि बोकेर आउँदै हुनुहुन्छ होइन। एनिवे भेना चाहिँ त्यहाँ भारी बोकेर आउँदै हुनुहुन्छ। त्यही भएको कारणले सम्धि नडारी भन त, भान्जा बोक्नु पाउँदा कतिको खुसी छौ?
खुसी छु, आनन्द, कति मजा।
हतार त्यो पालो आउँछ भनेर खोइ झोलाले अप्ठ्यारो हुन्छ होला भनेर यहाँनिर झोला चाहिँ मैले बोकिदिरहेको छु। मलाई थाहा थियो नि त एउटा न एउटा त परिन्छ भन्ने, त्यही भएको कारणले। अनि ऊ चाहिँ खुसी छ अरे होइन। अब हामी सो नि अब भनेको चाहिँ खोलै खोला जानुपर्ने हुन्छ हामी चाहिँ। यस्तो छ बाटो है। ल त हजुरहरू। सो गाइज अनि अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि तपाईँहरूलाई अघि मैले भनेको यही ठाउँ है, ठ्याक्कै मान्छे डुब्छ भने नि यहीँ हो हजुरहरू। यहाँ चाहिँ म जस्तो दुईजना चुर्लुपै डुब्छ। किन भन्नुहुन्छ नि, यो बाटो म हिँडिबस्छु कि मलाई थाहा हुन्छ राम्रोसँग। यहाँनिर उस्तै त्यो पौडिनु नजान्ने मान्छे आत्तेरै मर्छ होइन। एनिवे अहिले चाहिँ हामी नभिज्ने होइन, किनकि अब निङ्रो खोज्न अझै माथि जानु छ होइन। बाटो चाहिँ यस्तो यस्तो छ दहहरू, अनि यताबाट हिँड्छौँ हामी चाहिँ यसरी, मान्छेहरू यसै हिँड्छ होइन, किनकि यहाँबाट त इम्पोसिबल। अनि यसरी यहाँबाट पनि चिप्ल्यो भने सुइड्याम दहमा मुनि कहाँ पुगिन्छ थाहा छैन। यसरी हजुरहरू तपाईँहरूले देख्दा मात्र हो क्या रमाइलो नि छैन हजुरहरू। के रमाइलो हुनु, निङ्रो जाबो एक छाकमै तनक्कै हुन्छ होइन। मलाई 50 रुपियाँको आलु किन्ने पैसा नभएर निङ्रो खोज्न कुदिरहेको छु होइन। त्यो निङ्रो पनि के को 1 केजी आलुले त 2-3 छाक हुन्छ, निङ्रो त एक छाकमै सकिन्छ, धेरै पाइँदैन। मान्छेहरूले सबैले होइन पैसामा बेच्नुलाई नि डोको डोको बोकेर जान्छ नि, हामी त खासै पाइँदैन क्या। फेरि अब त्यो खोजिराख्नेहरू एक्सपर्ट हुन्छ, हामी चाहिँ बेला बेला गइन्छ यसरी होइन सब्जीको लागि। त्यही भएको कारण खासै पाइँदैन, एक दुई मुठा पाएन हामी त्यतिमै ह्याप्पी। ल त हजुरहरू अहिले चाहिँ हामी प्याकुले भन्ने डाँडा चढ्दैछौँ। अनि त्यहाँ तल खोला थियो होइन, खोलादेखि चाहिँ टक्क आइयो। अब चाहिँ हामी लगभग डाँडा आइसक्यौँ होइन। उ त्यो सखुवाको फेदमा हामी एकछिन बस्छौँ, त्यहाँनिर हावा खान्छौँ होइन। त्यसपछि हाम्रो के के खानेकुराहरू छ त्यो खाएर हामी चाहिँ लाग्छौँ। एनिवे मैले चाहिँ खाना पनि खाइनँ होइन आज, तपाईँहरूलाई मैले भनिहालेँ नि, भर्खरै पाक्दै थियो अनि त्यही भएर अलिक हतार पनि थियो, फेरि खानु मनै लागेन क्या, तातो फेरि रुच्दैन क्या, अनि त्यही भएर म चाहिँ हिँडिहालेँ। आइ फोक्सो नै बाहिर निस्किन जस्तो भइसक्यो। सम्झी तिम्रो कस्तो भइरहेछ, कस्तो भइरहेछ तिमीलाई?
फोक्सोहरू बाहिरै निक्लिसक्यो।
आ भिर र पहिरो खोलाको बाटो नहिँडेको दिनै छैन हजुरहरू मेरो। त्यो डाँडा पारी चिसोले हेर्नु नि फोनै टच हुँदै छैन, जुम गर्नु खोजेको भएन चिसोले। फाइनली अनि हामी चाहिँ बसेर गफ गफ गरेर पनि अब हामी चाहिँ होइन पेट पूजा गर्छौँ। त्यही हो, हल्का भोक पनि लागिरहेछ। सट्ट म एकचोटि भ्यू देखाइदिन्छु ल। हुन त यो ठाउँको मैले देखाइराखेको हो, तर पनि अब कतिपय ठाउँहरू जति हेऱ्यो हेरौँ हेरौँ लाग्ने भने जस्तो त्यस्तै क्या। हेर्नु नि टक्कसँगले यो परको बस्ती चाहिँ सुपारी बोटे हो हजुरहरू होइन। यो परको है एक्सट्रिम देखाएको होइन, फेरि हातमा आइगयो। अनि त्यो परको चाहिँ मास्ताला है, ऊ त्यो हात्ती ढुङ्गे, अनि यो चाहिँ प्याकुले, अनि यहाँ चाहिँ हामी छौँ। ल त हजुरहरू अब कहाँ एक्सट्रिमलाई फोकस भयो त यो पनि।
ऊ यहाँ निङ्रा पाउँछु। ऊ त
अनि त्यही हो, अब भनेको चाहिँ हामी एक्सट्रिम खान्छौँ है। अनि हामीसँग यहाँनिर के अरे यो के भनेको छ, current hot and spicy sticks.
एनिवे यसको चाहिँ मैले के सुन्दै थिएँ भन्दाखेरि नेपालमा चाहिँ यो करेन्टको चाहिँ तिमीले थाहा पायौ? त्यो के ब्यान गर्ने के अथवा त्यो मापदण्ड अनुसारको भएन भने बन्द के भन्ने सुनिँदै थियो नि, त्यो होला क्या। यो चाहिँ खोइ खासै नखानु पर्थ्यो होला यो प्रोडक्टहरू चाहिँ, अब मिठो हुन्छ होइन।
रोज्छ नि त।
हिजो बेलुका मात्र 2 PM खाइयो तर।
म त घाउ मुखभरि आएको छ।
तिमी अघिदेखि जिब्रो अलिक बाक्लो भए जस्तो बोल्दैछौ। Thank you.
मुखभरि घाउ आएको छ क्या। तर पनि कहाँ छोड्छु त।
यो एफटिम पनि धेरै नखानु भन्छ होइन, तर हामीले पानी ल्याउनु खोजेको पानी नै थिएन क्या त्यहाँनिर, मिनरल वाटर अनि बोतल पनि थिएन।
पानी थपेर
अनि खोलाको त हालत देखिहाल्नु होला, आज पानी नै नखाइ फर्किने बेला भइरहेछ। ल ठोकौँ ल।
एउटा मिनरल वाटर र यो रोक्नु पऱ्यो भने पानी नै रोज्छु।
चेस।
फर्स्ट बाइटमा चाहिँ भाइब्सै छुट्टै भरे भरे मिठै हुँदैन।
मजा आउँछ सुरुमा नि, ए जे कुरो पनि सुरुमा त मजा आउँछ। खाना खाँदा पनि मासु खाँदा पनि भरे अगाडि मिठो हुँदैन नि त। ल त हजुरहरू, अनि हामी दुईजना चाहिँ अब चाहिँ लाग्दैछौँ। त्यही हो, अब भनेको हामी निङ्ग्रो खोज्न सम्धि चाहिँ अगाडि अगाडि होइन, सानो चिली गान्टे छ 4 फिट 11 इन्चको होइन, अनि म बज्या चाहिँ 5 फिट 6 इन्चको। अनि अब भनेको चाहिँ हामी हजुरहरू सिम्बले भन्ने बस्ती छिर्छौँ। ल किन आत्तिएर टिपिहालेको? थम्नेल राख्थेँ यार, यो मान्छे त सनले च्याउ यार। ल त हजुरहरू, यहाँनिर चाहिँ दुईवटा बाटो भयो होइन, माथिल्लोपट्टिबाट चाहिँ थोरै पाउँछ नि, त्यतापट्टिबाट खोज्दा चाहिँ धेरै पाउँछ क्या। अनि त्यही भएर थोकी सुकमा मैले जितेँ होइन, त्यही भएर म चाहिँ यताबाट छिर्दैछु, ढिला नगरौँ साथीभाइहरू। ओइ माथि शिरबाट ओइ, माथि शिरबाट ओइ, सर्टकट नआउ न, माथि जाऊ प्लिज। हौ ल भेटेकै छैन यार, यी माथि जाऊ न। कस्तो लोभ अहिले आएको हुँदैन त्यो, झ्याली नगर न यार, झ्याली नगर न, माथि छिर, माथि जाऊ न प्लिज। कस्तो लोभी केटा रहेछ यार। छैन यार, निङ्ग्रो पाउँदै पाइन, हातमै छैन अलिकति पनि। ए हेर न माछा सबै टुसाइ मात्र छ, छँदै छैन। अह होइन, म पनि त्यतै आउँछु, दुःख नगर। हेर न यस्तो सबै टिपिहाले, सबै टिपेको मात्र छ यस्तो, हेर न यी। छैन लाठे, यहाँ पनि सबै टिपिहालेछ। म त एउटा दुइटा बोकेर हिँडिरहेको छु है। यति नभनी त लोभी छ नि त मान्छे, आइहाल्छ क्या कुदेर। त्यो भएको कारणले मूर्ख सम्धि फसोस्। छैन त भन्छु, तर छ क्या यहाँनिर निङ्ग्रो चाहिँ यति भेटिसक्यो मैले, हेर्नु न। अझै यहाँ पनि छ, यहाँभित्र यो तपाईँहरूले देख्नुभयो कि भएन, यो वाला निङ्ग्रो यस्तो यस्तो मजा मजाको क्या यहाँ। सम्धि छैन, के भयो? पछारियो जस्तो छ, पछारियो। कति हो तिम्रो निङ्ग्रोको दाम, मै किनिदिन्छु बालै फरर। लिनुहोस् अर्ग्यानिक निङ्ग्रो मात्र 50 रुपियाँ मुठा।
कसरी? कति? 50 किन भन्नुभयो?
यो होइन नि लाठे, बाटो घाटो अघि नै हेर्नुभयो कति गाह्रो थियो, ठाउँ ठाउँमा स्विमिङ गर्नुपर्छ, त्यही भएको कारणले ज्यानको बाजी पो लाएर आएको त।
महँगो भयो। ए अँ ओ
त्यही भएर भनेको मान है, क्यामेराले खिचिरहेको छ, मलाई देऊ यो 100 दिइहालेँ।
हुँदैन।
ल त हजुरहरू, अब चाहिँ हामी फर्किन्छौँ है। साथीलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ यत्रो धेरै टिपेछ क्या, हुन्छ नि।
छैन हौ, बराबरै हौ।
मलाई चाहिँ लाग्दै थियो अघि मैले झुक्काएँ भनेर भने नि, तर मै फसेँ क्या त्यहाँ हेर्न नि स्वार्थीले। साटौँ भनेको मान्दै मानेन। अघि चाहिँ हुन्छ नि त माथि बाटोमा लुकाएको छ सोत्र हुन्छ, साटौँ भनेको कि एक्साइटेडमा, अहिले मानेन क्या, किनकि उसको धेरै रहेछ नि त।
उहाँ देखाउ न त। निङ्ग्रो पाउने यता हो, तिमी यताबाट गयौ अनि म चाहिँ माथि गएको जस्तो गरेर हेर, तिमी यो अम्लातिर गयौ, म यहीँ निक्लेर यहाँदेखि उँभो खोज्दै
त्यसो पो गर्यौ
छेकाएर काटेको नि हतार।
त्यही त। अनि यत्रो धेरै निङ्ग्रो, ए बाबा होइन, अस्ति आएको थियो क्या, यता धेरै पाउँथ्यो मलाई थाहा थियो, तर यो रुख छ नि यहीँदेखि उँभो सबै हान्दैछ क्या कब्जा, मलाई त्यतिमा भुलाएछ। अनि मेरो त धेरै भएन क्या हजुरहरू, यो खालको चाहिँ मिठो हुँदैन क्या खासै, यसो टाइम पास भन्नु के भन्नु, जस खोजियो अब छ नि त अलिअलि, अब थियो अब खोजियो होइन, ठिकै छ। अब यति चाहिँ भेट्यो होइन, एक झोला आधी झोला भनौँ न, ट्याप्पै त छैन, अब यति नै लिएर जाने हो होइन। एनिवे यतातिर पनि छ यी यसरी होइन, मालामाल टिपिरहेको छ साथीले चाहिँ, आँखा नदेख्नु नि हौ एकछिन त म मात्रै खोज्छु।
तर यस्तो मिठो
अनि अब भनेको चाहिँ हामी फर्किन्छौँ, त्यही हो होइन। अनि साथीसँग बसेर हामीले चाहिँ रमाइलो उटपट्याङ अनेक गऱ्यौँ होइन, त्यही हो। मैले त खासै क्यामेरा पनि तेर्छ होइन, निङ्ग्रो घारीतिर हुन्छ नि दलादल पेलापेल हुँदै खोजियो क्या त्यो निङ्ग्रोहरू, जस मजा आयो रमाइलो भयो त्यति बेला चाहिँ। तर अहिले चाहिँ उनीहरूले पोलिरहेको छ होइन यो घाँटीहरू। के त मिलेर खोज्दा हुने नि आमामा, उसलाई पनि तछाड मछाड गर्नु पऱ्यो, कति निङ्ग्रो चाहिँ त्यत्तिकै माडेर ढुटेरै खेरको होइन, अब के चाहिँ गर्नु।
तिमीले म त्यो अत्ताएर मेरो कस्तो चोट लागेको छ।
अनि मलाई नि त कत्रो ठेल्दै थियो।
म आएकै म आएकै भन्दो रहेछ सुनिलले, उति टन्नै हुँदो रहेछ क्या।
अनि त्यहाँ मान्छे अत्याएको, अनि म चाहिँ सुनिल आउँछ होला भनेर कुदेर अर्कोतिर जान्छु बिस्तारै खोज्दै।
होइन, अरू कुरा छोड न, त्यो तिमीले मेरो भागमा परेको एरिया चाहिँ किन क्याप्चर गरेको?
यहाँ हेर तिमीले
टुसाई मात्रै हो मासतिर गएको त यार।
तिमीले उल्काएर भाग्दाखेरि चोकेले घोचेको।
अनि ओइ माङ्गस खुवापै दिएको छ त साँच्ची।
अनि खप्पै त नि। अनि तिमीले आएको है म आएको है भन्यो होइन, आत्तिएर खोज्दा।
यो त ल त हजुरहरू त्यही हो। अनि यहाँको भ्यू एकचोटि सट्ट हेर्नु नि त ल, अघि पनि देखाएँ।
हामी जानुपर्ने कहाँ हो लु भन त?
हामी जानुपर्ने
उयो पोलको मुनि तिम्रो घर।
बिजुली मुनि, ठ्याक्कै मुनि मेरो घर पर्छ, उसको त अझ उँधो पर्छ। ल अब हामी यो प्याकुले डाँडालाई टाटा बाई बाई गर्छौँ, फेरि फेरि आउँछौँ हामी निङ्ग्रो खोज्नु। जे होस् होइन, हुन्छ नि अब उसको जति चाहिँ पाइनँ, किनकि राजनीति गरेपछि अफकोर्स जितिहाल्छ होइन, त्यो भएको कारण उसको जति चाहिँ पाइनँ, तर म सन्तुष्टि नै छु हजुरहरू।
यो गाउँघरहरू हेर्दाखेरि तिमीलाई कतिको मन अडिन्छ?
रमाइलो लाग्छ। अब मलाई यति हो होइन, यहाँ बाटो चाहिँ गाडी चाहिँ आइपुग्ने भए म बस्थेँ।
रमाइलो लाग्छ। ओए त्यो कुरा छोड्यो सुनिल, मेरोमा एकजनाले कमेन्ट गर्नुभएको थियो कि भाइ बाख्रा पाले साथी छैन भन्छौ, तिम्रो लागि बेस्ट मान्छे देखेको सुनिल भाइ, सुनिल भाइसँग पाल भनेर कमेन्ट गर्नुभएको छ कि के छ विचार?
विचार अब लगानी हालिराख न, पछि तिर्छु, अहिले त हुनु पऱ्यो नि मसँग त। ल त्यही हो। अनि हामी चाहिँ अब हाँसखेल रमाइलो गर्दै लाग्छौँ हजुरहरू। यस्तो छ बाटो, धेरै क्यामेरामा ध्यान नदिउँ होइन, अहिले लडेर सुइट्याम तनक हुन्छ, यहाँ तल गयो भने हड्डी खुड्डी भाँचिरहेको हुन्छ होइन, मान्छे ए हुन्छ। ल त्यही हो, एकैचोटि खोलातिर पुगेर भेट्छौँ हामी। ल त अहिले चाहिँ फेरि फाइनली हामी यही मोहन भन्ने ठाउँमा आयौँ है। अघि यही बाटो गएको, अहिले चाहिँ यहाँ आइपुग्यौँ। अब भनेको चाहिँ हाम्रो सिधासम्म बाटो सुरु हुन्छ है, तेर्सै तेर्सो अब चाहिँ हामी जानुपर्छ। अनि हजुरहरू अर्को कुरो होइन, अब बर्खा लाग्यो होइन, गर्मीको याम सुरु हुने भयो। यो चाहिँ हाम्रो अर्ग्यानिक स्विमिङ पुल है हजुरहरू, यहाँबाट चोप्पे हान्ने चुइँ होइन त्यहाँ तल। अहिले चाहिँ एनिवे यो खोला बाढी आएको कारणले अलिक नराम्रो देखिरहेको छ, धमिलो होइन। अब यो अलिक पछाडि चाहिँ अब पानी सङ्लेपछि निकै दिनसम्म घाम चर्केर त्यो पानी आउँदैन नि, त्यसपछि चाहिँ सङ्लो हुन्छ होइन, जस मजा आउँछ। यहाँबाट टक्क चढ्ने पनि छ क्या, कस्तो दामी हेर्नु न सिँढी जस्तो।
This is swimming pool.
अनि यहाँबाट मेरो सम्धि चाहिँ खेल्नु थाल्यो यस्तैमा होइन। एनिवे म चाहिँ खेल्दिनँ, मलाई चाहिँ अलिक यो धमिलो धमिलो पनि लागिरहेछ, खेल्ने मनै छैन, नत्र खेलिहाल्थेँ, धमिलोले रोक्ने त होइन नि। फोन डुबी जानु नि हौ यो मान्छेको त, फोन डुबी जानु नि। त्यहाँनिर स्वाद लिइरहेछ, मलाई पनि खेलौँ खेलौँ टाइपको उतुल पुतुल पो बनाउँछ त, तर म खेल्दिनँ होस्।
त्यसै मैले बनाएको होइन नि,
त्यही हो, सम्धिलाई म चाहिँ पर्खिन्छु, म चाहिँ नखेल्ने है। ल त हजुरहरू, अनि अहिले चाहिँ हामी घर फर्किँदैछौँ होइन। अनि निङ्ग्रो खोज्नु गएको मान्छे चाहिँ चामलको बोरा बोकेर फेरि कसरी भन्नुहुन्छ होला होइन। एनिवे यहाँ माथितिर दोकानमा चाहिँ होइन मैले बाँकी चामल लिएको, अनि घरमा चामल सकिरहेको थियो क्या, अनि बेलुकासम्मलाई मात्रै पुग्ने थियो, त्यही भएर चामल चाहिँ चाहिनै रहेको थियो क्या। अनि मैले प्लान बनाएरै हिँडेको थिएँ क्या घरबाट, हुन्छ नि निङ्ग्रो खोज्नु जाने, आउँदा आउँदै चामल लिएर आउने भनेर होइन। अनि यहाँ माथि दोकानमा चाहिँ यसो अलिअलि अब होइन मलाई दिन्छ नि त, त्यही भएको कारणले मैले बाँकी लिएर आएँ। मेरो सम्धिलाई मैले निङ्ग्रो चाहिँ बोकाएको छु, उसले चाहिँ भिडियो चेकहरू गर्दैछ होइन। कहिलेकाहीँ त भिडियोहरू बिग्रिरहेको हुन्छ क्या हजुरहरू, मर्नै गरी रेकर्ड गरिन्छ, बोलिन्छ कि भरे के भइरहेको हुन्छ क्या, यत्रो अनुहार मात्रै घरि आइरहन्छ। त्यही भएर यो चेक चाहिँ गर्नै पर्छ है। तपाईँहरू पनि भिडियो बनाउनुहुन्छ भने एकचोटि सुट गरिसकेपछि त्यो हेर्नु होला, कोही बेला मिस्टेक हुन्छ होइन, पछि त हुन्छ, अन्तिममा केही हुँदैन, त्यस्तो छ ल। अनि यो चामल चाहिँ 1700 पऱ्यो होइन, बोरा हेर्दा चाहिँ दारीहाल्नु जस्तो छ, तर मिठो छ कि छैन त्यो त खाएरै थाहा हुन्छ हजुरहरू। एनिवे मेरो सम्धिले चाहिँ भन्दै थियो 1300मा जस्ट योभन्दा थोरै नराम्रो मात्रै पाउँछ भन्दा चाहिँ मलाई हल्का अमिलो भएन, म पनि त्यो 1300कै पाउनु पर्थ्यो, मतलब लिनु पर्थ्यो भन्ने चाहिँ भयो।
थोरै नराम्रो होइन त्यो, म सिरियसली भन्छु नराम्रै हुँदो रहेछ मैले खाएको, ठ्याक्कै उयो खुदी मात्रै हुन्छ।
ए हो, यो चाहिँ थाहा भएन कस्तो छ, भरे खाएर अब थाहा हुन्छ।
कस्तो बोरा हेर्दै खगाउँ लाग्दो।
अँ त्यही त, बोरा हेर्दा अलिक नि दारी हालौँ टाइपको। ल त हजुरहरू, म चाहिँ घर पनि आइसकेँ, त्यही हो होइन। अनि म चाहिँ यहाँनिर निङ्ग्रो हस्तान्तरण गर्छु आमालाई। निङ्ग्रो थाप्ने भए यता आउनु होला, अर्ग्यानिक गाउँघर पाखा पोखरीमा पलाएको निङ्ग्रो। ट्यान।
वा निकाल न आधे। भरे चाहिँ यस्तो मैले खान्छ। वा
कम्ता मेहनत त्यहाँनिर पुरा तछाड मछाड गर्दै टिपेको निङ्ग्रो माथि सिम्बलले।
कहाँनिर गयो? आम
त्यहाँनिर त्यो चिप्लो खालको पनि लिएको छ, तर त्यो त खासै मिठो हुँदैन।
कत्रो कत्रो नि भाइ।
यो ठुलो खालकै चाहिँ ज्यादा लिएको, त्यो त नल्याउनु भनेको र पनि खोजियो।
वा
ल यो वाला हुन्छ।
भरे चाहिँ नि यसलाई नि किमा किमा पारेर खाइने हो सब्जी। यसो त
मेहनत कम्ता गएको छ, मान्छे कस्तो डुब्दै ओर्दै खोला नाला भन्दै होइन, तपाईँहरूले देखिहाल्नु नि बाटोको हालत के थियो। सो त्यही हो। अनि म चाहिँ घर पनि आइपुगेँ। अनि मेरो बुढी र नानी चाहिँ स्कुल गएको छ होइन। मेरो छोरीको 4 बजी मात्रै छुट्टी हुन्छ, अनि एकैचोटि उसको आमा चाहिँ अब नानी लिएर आउँछ होइन 4 बजी, घर आउँदा 4:30 हुन्छ हो। त के हो त्यस्तो। अनि त्यही हो, अब चाहिँ म नुहाउन जाने सोचिरहेको छु, किनकि धुस्रो र फुस्रो भयो क्या।
छु यहाँ हो कि।
अनि अब चाहिँ म नुहाउन जान्छु होइन।